रानी बिस्तारै सर्दै आफ्नो बुबाको काखमा टाँसिएर बस्छिन् र हिचकिचाउँदै भन्छिन्, बुबा, तपाईले मेरा लागि धेरै त्याग गर्नुभएको छ। अब मेरो पालो हो। बुबा, जुन सुखबाट तपाई मेरी कारणले टाढा रहनुभयो, अब मेरो कर्तव्य बन्छ कि म तपाईलाई त्यो सुख दिउँ। रानीका बुबा भन्छन्, कस्तो सुखको कुरा गर्छौ छोरी? रानी भन्छिन्, आइमाईको सुख बुबा। तपाई त्यो सुखका लागि तडपिरहनुहुन्छ। म तपाईको यो दुःख सहन सक्दिन। रानीका बुबा आफ्नी छोरीलाई भन्छन्, तिमी मेरी छोरी हौ र यो गलत हो। रानी भन्छिन्, मलाई थाहा छ यो गलत हो, तर म तपाईलाई तडपिएको देख्न सक्दिन। यदि मलाई पहिले नै थाहा भएको भए तपाईलाई दुखी हुन दिने थिइन। त्यसपछि रानी आफ्नो सारीको पल्लु तल झार्छिन् र आफ्नो बुबाको हात समातेर भन्छिन्, बुबा, आजदेखि म तपाईको हुँ। तपाईले यतिका वर्षदेखि आफ्नो इच्छालाई दबाएर राख्नु भएको थियो, तर अब तपाई आफ्नो इच्छा पूरा गर्न सक्नुहुन्छ। रानीका बुबा आफ्नो हात तान्न चाहन्थे, तर धेरै वर्षपछि कुनै केटीको कोमल हातको स्पर्श पाएर उनी सबै कुरा बिर्सन्छन् र उनको कुरामा फस्न थाल्छन्। उनको गोरो बदन देखेर उनको जज्बात धड्किन थाल्छन्। तब उनलाई याद आउँछ कि रानी त मेरी छोरी हो। तब उनले उनलाई गाली गरेर बगाउँछन्। रानी आफ्नो कोठामा जाँदै भन्छिन्, बुबा, म ढोका खुला राखेर सुत्नेछु। यदि तपाईको मन बदलियो भने आउनुहोला। अर्जुनले आफ्नो कोठाको ढोका बन्द गरे र खाटमा पल्टिए। तर अर्जुनलाई पटक्कै निद्रा आइरहेको थिएन। बारम्बार रानीको कोमल हातको स्पर्श, उनको पल्लु खसाल्नु र उनको गोरो बदन, यो सारा दृश्य अर्जुनको आँखा सामु घुमिरहेको थियो। आधी रातसम्म रानीका बुबा कोल्टे फेर्दै सुत्ने कोसिस गर्छन्, तर हार मानेर उनी बिस्तारै आफ्नी छोरीको कोठामा जान्छन् र त्यसको केही बेरमा दुवै बाबु छोरी एक एक गरेर सबै कपडा। नमस्ते साथीहरू, तपाईहरू सबैलाई हाम्रो अर्को एक रमाइलो कथामा स्वागत छ। आशा छ तपाईलाई यो कथा निकै मन पर्नेछ। साथीहरू, अर्जुन नामका एक व्यक्ति आफ्नो परिवारसँग नोएडामा बस्थे। उनको उमेर 44 वर्षको आसपास थियो। अर्जुन पेसाले एक अवकाशप्राप्त शिक्षक थिए। अर्जुन हेर्दा खासै राम्रो थिएनन्, तर पैसाको उनकोमा कुनै कमी थिएन। अर्जुनको घरमा दुईजना मात्रै बस्थे, अर्जुन र उनकी छोरी पूजा रानी। 15 वर्ष अघि अर्जुनकी पत्नी र उनको छोराको कार दुर्घटनामा मृत्यु भएको थियो। त्यसपछि अर्जुनले दोस्रो विवाह गरेनन्। आफ्नी पत्नीको मृत्युपछि अर्जुन पूर्ण रूपमा भत्किएका थिए। अर्जुनले जवानीमै आफ्नी पत्नीलाई गुमाएका थिए। जब उनकी पत्नीको मृत्यु भयो तब रानी केवल 4 वर्षकी थिइन्। अब रानीको जिम्मेवारी अर्जुनमाथि आएको थियो र अर्जुनले आफ्नी छोरी रानीलाई ठूलो माया र स्नेहले पालेका थिए। बिस्तारै दिन बित्दै गए र उनकी छोरी पनि दिन प्रतिदिन ठूलो हुँदै गइन्। जब रानी 18 वर्षकी हुन्छिन् तब उनमा जवानीको रंग छरिन थाल्छ। रानी हेर्दा धेरै सुन्दर हुँदै गइरहेकी थिइन्। रानीको रूप निखर्दै गइरहेको थियो। रानी एक जवान केटी बनिसकेकी थिइन् जसलाई देखेर सबैजना उनलाई आफ्नो बनाउने चाहना राख्थे। रानी बिल्कुल आफ्नी आमामा गएकी थिइन्। रानी पढाइमा कमै ध्यान दिन्थिन्। धेरैजसो फोनमा व्यस्त रहन्थिन् र फोनमा हरेक प्रकारका भिडियोहरू हेर्थिन्। अर्जुनले आफ्नी छोरीलाई कुनै पनि कुरामा प्रतिबन्ध लगाएका थिएनन्। रानीको मनमा जे आउँथ्यो उनी त्यही गर्थिन्। रानी धेरैजसो जिन्स टप वा जिन्स सर्ट लगाउँथिन् र जिन्सका साथ जब हाई हिल स्यान्डल लगाउँथिन् तब उनी साँच्चै नै रूपकी परी लाग्थिन्। रानी सानै उमेरमा 22 वर्षकी केटी जस्ती देखिन थालेकी थिइन्। उनको भरिएको शरीर, उनको गोरो बदन जसलाई देखेर उनका बुबा नै उनको वासनामा जल्न थाले। यो कुरा एक वर्ष अघिको हो जब अर्जुनका एक साथी उनलाई भेट्न उनको घर आएका थिए। अर्जुन र उनका साथी कोठामा बसेर कुरा गर्न थाल्छन्। कुराकानीकै क्रममा अर्जुनकी पत्नी नीलमको कुरा निस्कन्छ। अर्जुनका साथी उनलाई सोध्छन् कि तिमीले दोस्रो विवाह किन गरेनौ? तब अर्जुन भन्छन्, रानीको कारणले गरिन, किनकि के थाहा दोस्रो श्रीमती कस्ती हुनेछिन् र उनले रानीसँग कस्तो व्यवहार गर्नेछिन्। उनले मेरी छोरीलाई माया गर्छिन् कि गर्दिनन् त्यो पनि थाहा छैन।
अनि उनका साथी अर्जुनलाई सोध्छन् कि तिम्री पत्नीलाई बितेको कति वर्ष भयो, के तिम्रो मन लाग्दैन कि म पनि कुनै आइमाईसँग आफ्नो इच्छाहरू पूरा गरौँ? तब अर्जुन भन्छन्, मन त धेरै लाग्छ र रातभर जागा रहन्छु। मनमा धेरै पीडा हुन्छ, तर रानीको अगाडि जाहिर हुन दिन्न। भित्रैदेखि धेरै दुखी छु, तर रानीको अगाडि खुसी रहन्छु। उनका साथी भन्छन्, कुनै वेश्या वा कल गर्ल कहाँ किन जाँदैनौ? उनीहरू कहाँ गएर आफ्नो इच्छाहरू पूरा गर। तब अर्जुन भन्छन्, कल गर्ल कहाँ जानुभन्दा घरमै ठिक छु, किनकि उनीहरू कहाँ जाँदा कुनै रोग पनि लाग्न सक्छ वा कसैलाई थाहा भयो भने रानीलाई धेरै दुःख लाग्नेछ। तर अर्जुनलाई यो थाहा थिएन कि रानी यी सबै कुरा लुकेर सुनिरहेकी थिइन्। रानी आफ्नो बुबाको कुरा सुनेर छक्क पर्छिन् र मनमा नै सोध्छिन् कि मेरा बुबा आमा बिना कति दुखी र परेशान छन्। रानी आफ्नो मनमा ठान्छिन् कि म आफ्नो बुबाको हरेक चाहना पूरा गर्नेछु, चाहे मलाई जेसुकै गर्नु परोस्। रानीका बुबा रातमा खाना खाएर आफ्नो कोठामा जान्छन् र कोठामा बसेर किताब पढिरहेका थिए। केही बेरपछि उनकी छोरी रानी आफ्नो बुबाको कोठामा दुध लिएर जान्छिन्। रानीले त्यस रात आफ्नी आमाको रातो सारी लगाएकी थिइन्, जुन उनको बुबालाई धेरै मन पर्थ्यो। रानीकी आमा आफ्नो विवाहको पहिलो वार्षिकोत्सवमा त्यो रातो सारी लगाएर आफ्नो पति सामु आएकी थिइन्, जसलाई देखेर उनका पति धेरै खुसी भएका थिए र उनले आफ्नी पत्नीलाई ती सबै सुख दिएका थिए जुन हरेक आइमाई आफ्नो पतिबाट चाहन्छिन्। आज रानी गल्तीले आफ्नी आमाको सारी लगाएर आफ्नो बुबा सामु जान्छिन् र उनको पल्लुबाट रानीको पेट स्पष्ट देखिन्थ्यो। उनको ब्लाउज पछाडिबाट खुला थियो र अगाडिबाट घाँटी धेरै गहिरो थियो। ब्लाउजको पछाडि केवल प्लास्टिकका दुई पातलो पट्टीहरू थिए र अगाडिबाट रानीको पुरा वजुद स्पष्ट देखिन्थ्यो। रानीलाई सारीमा देखेर एकपटक त अर्जुनलाई लाग्यो कि उनको सामु उनकी पत्नी उभिएकी छिन्। त्यस दिन अर्जुनले आफ्नी छोरीको बदनलाई ध्यानपूर्वक हेरे। उनी बिल्कुल आफ्नी आमामा गएकी थिइन्। रानी आफ्नो बुबा सामु उभिएकी थिइन्। तर अब अर्जुनलाई उनी आफ्नी छोरी होइन, पत्नी जस्ती लागिरहेकी थिइन्। रानी आफ्नो बुबाको खाटमा बस्छिन् र भन्छिन्, के सोचिरहनु भएको छ बुबा? तब अर्जुन भन्छन्, केही छैन, बस त्यस्तै केही याद आयो। रानी भन्छिन्, मलाई थाहा छ बुबा, तपाईलाई आमाको धेरै याद आइरहेको छ। तब रानीका बुबा भन्छन्, छोरी, म तिम्री आमा बिना एक्लो भएको छु। र अर्जुन चुपचाप दुध पिउन थाल्छन् र आफ्नी पत्नीको बारेमा सोच्न थाल्छन्। तब रानी आफ्नो बुबालाई धन्यवाद भन्छिन्। तब उनका बुबा भन्छन्, छोरी, कुन कुराका लागि धन्यवाद? तब रानी भन्छिन्, बुबा, तपाईले मेरा लागि धेरै त्याग गर्नुभएको छ र तपाई यति धेरै पीडा मनमा लुकाएर मेरा सामु खुसी रहनुहुन्छ। तब रानीका बुबा भन्छन् कि छोरी, यस्तो कुनै पीडा छैन। छोरी, म त खुसी छु। रानी भन्छिन्, मैले तपाई र अङ्कलका सबै कुरा सुनिसकेकी थिएँ। मलाई सबै थाहा छ कि तपाई भित्रैदेखि कति दुखी हुनुहुन्छ। त्यसपछि रानीका बुबा केही बोल्न सकेनन् र रानी सर्दै आफ्नो बुबाको छेउमा आउँदै भनिन्, बुबा, जुन सुखबाट तपाई मेरी कारणले टाढा रहनुभयो, अब मेरो कर्तव्य बन्छ कि म तपाईलाई त्यो सुख दिउँ। रानीका बुबा भन्छन्, कस्तो सुखको कुरा गर्छौ छोरी? रानी भन्छिन्, आइमाईको सुख बुबा, तपाई त्यो सुखका लागि धेरै तडपिनुहुन्छ। म तपाईको दुःख सहन सक्दिन। रानीका बुबा आफ्नी छोरीलाई भन्छन्, तिमी मेरी छोरी हौ र यो सबै गलत हो। रानी भन्छिन्, मलाई थाहा छ यो सबै गलत हो, तर म तपाईलाई तडपिएको देख्न सक्दिन। पहिले मलाई थाहा थिएन। यदि थाहा भएको भए तपाईलाई यो दुःख नै दिने थिइन। त्यसपछि रानी आफ्नो सारीको पल्लु तल झार्छिन् र आफ्नो बुबाको हात समातेर भन्छिन्, बुबा, आजदेखि म तपाईको हुँ। आज तपाई आफ्ना सबै इच्छाहरू पूरा गर्न सक्नुहुन्छ जसका लागि तपाई यतिका वर्षदेखि तडपिरहनु भएको छ। रानीका बुबा आफ्नो हात तान्न चाहन्थे, तर धेरै वर्षपछि कुनै केटीको कोमल हातको स्पर्श पाएर उनी सबै कुरा बिर्सन्छन् र उनको कुरामा फस्न थाल्छन्। तब उनलाई होस आउँछ कि सामु मेरी पत्नी होइन, छोरी हो। त्यसपछि उनले आफ्नो हात तान्छन् र उनलाई गाली गरेर त्यहाँबाट जान भन्छन्, के गरिरहेकी छौ पूजा? तिमी पागल भयौ? के तिमीलाई होस पनि छ?
यो तिमी के गरिरहेकी छौ? जाऊ यहाँबाट, नत्र म तिमीलाई थप्पड हान्नेछु। जाँदा जाँदै रानी भन्छिन्, मेरो कोठाको ढोका खुला छ, यदि मन लाग्यो भने आउनुहोला। रानीका बुबाले आफ्नो कोठाको ढोका बन्द गरे र खाटमा पल्टिए। अर्जुनलाई पटक्कै निद्रा आइरहेको थिएन। बारम्बार रानीको कोमल हातको स्पर्श, उनको पल्लु खसाल्नु र उनको गोरो बदन उनलाई याद आइरहेको थियो। आधी रातसम्म रानीका बुबा कोल्टे फेर्दै सुत्ने कोसिस गरिरहेका थिए, तर सबै व्यर्थ भयो। अब रानीका बुबाभित्र सबै इच्छाहरू जाग्न थाल्छन्। रानीका बुबा आफ्नो कोठाबाट उठेर रानीको कोठामा जान्छन्। रानी त्यही सारी लगाएर लाइट बालेर सुतिरहेकी थिइन्। सारीको पल्ला छेउमा खसेको थियो र उनी बायाँतर्फ कोल्टे फेरेर सुतेकी थिइन्। दुधिया लाइटमा उनको वजुद सिसा जस्तै चम्किरहेको थियो। उनको बदनको दृश्य देखेर उनका बुबाको मन उनको जवानीको भरपूर आनन्द लिन चाहन्थ्यो र उनको पछाडिबाट टाँसिएर पल्टिन्छन्। रानी आफ्नो बुबाको हातको स्पर्श पाउने बित्तिकै भन्छिन्, मलाई थाहा थियो बुबा कि तपाईँ अवश्य आउनुहुनेछ। तब उनका बुबा भन्छन्, मबाट रहन सकिएन छोरी। धेरै वर्षपछि कुनै केटीको बदनलाई हात लगाएको। रानीले भनिन्, तपाईँ जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ बुबा। अनि केही बेरमा दुवैले सबै मर्यादाहरू भुलेर एक अर्कामा समाहित हुन्छन्। त्यस रात बुबा र छोरी दुवैले मिलेर एक बाबु छोरीको पवित्र सम्बन्धलाई दागदार बनाउँछन्। त्यसैले साथीहरू, कुनै पनि केटीले आफ्नो बुबासँग यस्तो गर्नु हुँदैन थियो र बुबाले पनि सोचविचार गरेर निर्णय लिनु पर्थ्यो। त साथीहरू, यो थियो हाम्रो आजको कथा। यदि तपाईलाई मन पर्यो भने लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।